काभ्रेको रोसी गाउँपालिका 7 का वडा अध्यक्ष अशोक कुमार गौतम पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेको टोलीले उनलाई काभ्रे भन्ज्याङबाट सोमबार पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी एवं सूचना अधिकारी मिनबहादुर घलेले वडा अध्यक्ष गौतमलाई पक्राउ गरिएको पुष्टि गरे। वडा अध्यक्ष गौतमलाई आज अदालतबाट म्याद थप गराएर अनुसन्धान गर्ने तयारी गरिएको उनले बताए। गत असोजमा रोसी खोलामा आएको बाढीले बगाएको फलामको पक्की पुल र झोलुङ्गे पुल व्यक्तिगत रूपमा कवाडीलाई बिक्री गरेको आरोपमा उनी पक्राउ परेका हुन्। सरकारी सम्पत्ति सम्बन्धित पक्षसँग समन्वय नगरी वडा अध्यक्षले मनोमानी ढंगबाट बिक्री वितरण गरेको भन्दै स्थानीय आक्रोशित भएका थिए। कटुन्जे बेसीबाट रघुचौर हुँदै खार्पा चोक, कालिन्चोक र वाइबा डाँडा जाने झोलुङ्गे पुल वडा अध्यक्ष गौतमले बिक्री गरेको स्थानीयको आरोप छ। खोलामा रहेको पुल काटेर कवाडीले ट्रकमा लोड गर्न थालेपछि स्थानीय र कवाडीवाला बीच केही विवाद भएको थियो। वडा अध्यक्षको निर्देशनमा सामान ढुवानी हुन थालेपछि स्थानीयले प्रहरीलाई सूचना दिएका थिए। सोही सूचनाका आधारमा कटुन्जे प्रहरी चौकीका प्रमुख सही मनु सापकोटा नेतृत्वको टोलीले रोसी 7 थानसिङ बेसीबाट जेठ 12 गते राति पुल लोड भएका बा 5 ख 4626 र बा 2 ख 401 नम्बरका ट्रक नियन्त्रणमा लिएको थियो। प्रहरीले ट्रकसहित कवाडी व्यवसायी मुन्दु कुमार र जितेन्द्र पासवानलाई नियन्त्रणमा लिएको थियो। साथै टिप्पर चालक काभ्रेको भुम्लु गाउँपालिकाका 47 वर्षका मानबहादुर तामाङ र रोसी गाउँपालिका 8 का 40 वर्षीय रमेश लामालाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका वडा अध्यक्ष गौतमले भने नवबुद्ध 6 को समेत समन्वयमा सामान उठाएको बताएका छन्।